फेरि चाहिँ यो एउटा नेपालकै एकदम एउटा नमुना कार्यक्रम छ, कसरी गाउँछ होला भनेर मैले चाहिँ त्यो जुन टेप रेकर्डर हुन्छ त्यो चाहिँ मैले बिगारिदिएको थिएँ।
हजुर
हाम्रो टेप बज्यो भनेर मेरो टाउकोमा थिच्यो भने चाहिँ म रुँदा रुँदै गाउन थाल्थेँ।
हजुर
मेरो स्वामी परदेशमा गएको। यो मानेमा चाहिँ म आफूलाई भाग्यमानी कलाकार भन्छु।
हजुर
पहिल्यैदेखि सुरुदेखि नै मैले चाहिँ अरूको लगानी जब रिटर्न नपाएपछि लगानी गर्न त डराउने त्यो कुरा हो नै होइन। हामीले त यो कार्यक्रम देशमा विदेशमा होइन प्रत्यक्ष दर्शकहरूसँग भेटघाट गर्ने मौका पनि पाइयो।
हजुर।
अलिकति मोडर्न भयो, ओहो पहिलेभन्दा अलिकति बिग्रियो कि अथवा होइन हामीले चाहिँ केही गऱ्यौँ कि भन्ने पनि हुनुहुन्थ्यो, ओहो भाइरल हुने हो त्यो सोच भएको साथीहरू पाउँछु म।
ए
पुरै विकृतिमूलक चाहिँ गीतहरू चाहिँ हामीले ब्यान पनि गरेका छौँ।
हजुर हजुर
प्रमाणपत्र प्रतिष्ठानले दिएर आएर अनि त्यस पछाडि मात्रै युट्युबमा चाहिँ अपलोड गर्ने। एभरग्रिन सधैँभरि सङ्लो भएर बग्नको लागि त त्यही अनुसारको 1 करोडको चाहिँ हामीले त्यसको चाहिँ पुऱ्याएका छौँ। किनभने हाम्रो चाहिँ हामीले लोकदोहोरी प्रतियोगिता गर्दा राम्रो राशि छ।
हजुर
अब चाहिँ त्यो भिडभित्र म चाहिँ अटाउँदिनँ जस्तो लाग्छ होइन।
हजुर हजुर
रेस्पेक्ट गर्नुहुन्छ, नयाँ जेनेरेसनले पनि मलाई त्यो सम्मान गर्नुहुन्छ। ए के गरेर मैले दिल खोल्ने ढुङ्गै हानी। अब हामीसँग पीडा, नेपाली मान्छेसँग पीडा धेरै छ होइन।
हजुर
त्यो कार्यक्रम गरेर चाहिँ आउँदाखेरि ओ राधिका हमाल जस्तो लाग्यो भने हाँस्दै निस्किनु भएको हुन्छ क्या दर्शकहरू।
हजुर।
जीवन त अब हामी जस्तोले के को परिभाषित गर्नु र, तर म मेरो जस्तो कुरा सिक्नुहोस् भन्छु कि सानोतिनो कुराले मलाई छुँदैन।
र पनि
उभिन्न त म त मरिहाल्छु भन्ने टाइपको पनि भएन। सानो साथी 8 वर्षको साथीले चाहिँ म राधिका हमाल बिना त हुँदै हुन्न, म त घरै जाँदैन, राधिका हमाललाई घर लगेर जाने। त्यो अवस्था मलाई नआओस्, आएको छैन र यो माया चाहिँ बढोस् नघटोस् भन्न चाहन्छु।
हजुर।
कलेले हेरेको टोलाई मैले पनि छोड्दिनँ नबोलाई।
राधिकाजी नमस्ते।
हजुर, मेरो पनि नमस्कार छ। सर्वप्रथम त हाम्रो चाहिँ गरे के हुन्न भन्ने चाहिँ यो राम्रो कार्यक्रम, हाम्रो कार्यक्रम हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई राधिका हमालको पनि स्वागतसँगै नमस्कार छ फेरि।
तपाईँलाई हजुर हुन्छ, मैले तपाईँलाई पनि स्वागत गरेँ।
Thank you, thank you Chiranjeevi सर.
अनि अहिले दिनहरू कसरी बिताउनु भएको छ राधिकाजी?
अब दिनहरू त एकदम व्यस्त छ सधैँभरि, हजुरहरूको सबैको आशीर्वादले गर्दा होइन।
हजुर
अब यो सङ्गीत क्षेत्रमा लागेकै 19-20 वर्ष भइसक्यो र अहिलेसम्म पनि अनवरत। अब अस्ति मात्रै म मुर्गियामा थिएँ, त्यसपछि लेखनाथ महोत्सवमा आएको थिएँ, त्यसपछि फेरि भैरवा पौवामा चाहिँ मेरो यो चाहिँ न्यु इयर इभ थियो, त्यस पछाडि फेरि हाम्रो चाहिँ बुटोल महोत्सव भयो, अनि त्यसपछि हाम्रो फेरि चाहिँ एउटा नेपालकै एकदम एउटा नमुना कार्यक्रम छ, त्यो हो नेपाललाई चाहिँ हामीले प्लास्टिक रहित बनाउनुपर्छ है भन्ने अभियान, त्यो चाहिँ निपेश ढाका लगायतको साथीहरूले गर्नुभएको छ।
हजुर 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 हजुर
त्यो चाहिँ तिर्लोतमा नगरपालिकाबाट त्यो पहिलो सुरुवात भएको छ र म चाहिँ पोलिथिन साँझ कार्यक्रमपछि चाहिँ डुम्रे महोत्सव, डुम्रे महोत्सवपछि आज चाहिँ म हाम्रो चाहिँ नयाँ बजारमा आउन थालेको औद्योगिक र हजुर राष्ट्रिय औद्योगिक व्यापार मेला पोखरा महोत्सवमा आएको छु।
हजुर हजुर। पोखरा महोत्सव
अत्यन्तै व्यस्त छु, व्यस्त भएको छु।
भनेपछि व्यस्त, यस्तो व्यस्त हुनुभयो, हामीलाई समय दिनुभयो। म कार्यक्रमको सुरुमै फेरि धन्यवाद फेरि दिएँ तपाईँलाई।
एकदम एकदम। र हजुरले पनि धाई धाई यतिका होइन हुन्छ नि, यस्तो व्यस्त मान्छे चिरञ्जीवी सर होइन, हजुर आफै यहाँसम्म आउनुभएको छ।
हजुर
म पनि भाग्यमानी रहेछु, भेट्न पाएँ, खुसी छु।
होइन, म पनि आभारी छु तपाईँप्रति।
एकदम।
अलिकति विगतबाट कुरा सुरु गर्न चाहेँ।
हजुर,
राधिकाजीको जन्म कहाँ भयो?
मेरो चाहिँ खास जन्मघर रोल्पा हो होइन, तर यताउता भन्दाखेरि चाहिँ म के भन्छु भने मेरो मम्मी ड्याडी कामको सिलसिलामा इन्डियामा भएको भएर म चाहिँ जन्मिने काम चाहिँ मेरो दिल्लीको फरिदाबादमा भयो र त्यहाँको लगभग लगभग सानो सानो बाल्यकाल बिताएपछि चाहिँ हामी चाहिँ नेपाल आयौँ।
हजुर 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 हजुर।
मेरो खास चाहिँ अब रोल्पा नै हो।
तपाईँको बाल्यावस्था कहाँ बित्यो? त्यो बाल्यावस्थाका दिनहरू
हजुर, बाल्यकाल चाहिँ मेरो जे सब राम्रो रह्यो इन्डियामै, त्यही फरिदाबादमै।
इन्डियामा बित्यो।
हजुर, फरिदाबादमै लगभग 7-8 वर्षसम्म चाहिँ त्यहाँ मेरो बित्यो।
कति वर्षसम्म इन्डियामा बिताउनु भयो? हजुर।
र अब जस त्यहाँको बाल्यकाल सम्झँदाखेरि एक खालको एकदम रमाइलो पनि हुन्छ मलाई चाहिँ।
हुन त बाल्यावस्था आफैमा ती दिनहरू फर्केर आउँदैनन्, चाहेर पनि फर्किँदैनन्।
मैले हजुर एकदम।
तीमध्येको पनि अझ सम्झना के सम्झनुहुन्छ, कस्तो हुनुहुन्थ्यो?
म चाहिँ के सम्झिन्छु भने नेपालमा गीत निस्किएपछि त्यहाँ पुगिहाल्ने होइन, अनि यो गीत चाहिँ कसरी गाउँछ होला भनेर मैले चाहिँ त्यो जुन टेप रेकर्डर हुन्छ त्यो चाहिँ मैले बिगारिदिएको थिएँ, त्यो मान्छे छ कि भनेर।
हजुर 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 हजुर। भनेपछि
अर्को कुरा चाहिँ म चाहिँ सानैबाट गाउँथेँ अरे, अनि मलाई केही कुराबाट पिर पर्यो र मैले चाहिँ रुन थालेँ भने ल हाम्रो चाहिँ टिभी अन भयो है अथवा हाम्रो टेप बज्यो भनेर मेरो टाउकोमा थिच्यो भने चाहिँ म रुँदा रुँदै गाउन थाल्थेँ अरे।
हजुर हजुर हजुर।
त्यो चाहिँ मम्मीले भनेको सुनेर मलाई चाहिँ हाँसो लाग्यो धेरै।
भनेपछि तपाईँको रगतमै नसा नसामा कला
रगतमै एकदम नसा नसामै।
Thank you.
रहेछ, किनकि त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तै बच्चा अवस्थामै त्यस्ता गुणहरू रहेछन्।
हजुर, एकदम भने जस्तै। हजुर हजुर, एकदम सुरिलो स्वर।
केबाट कहीँबाट प्रभावित हुनुभएको थियो, केही थाहा छ, केही ज्ञान छ?
हजुर, मलाई चाहिँ त्यस्तो खासै त थिएन, तर स्वर चाहिँ मेरो सुरिलो सानो एकदम सानोबाट मिठो थियो अरे।
हजुर हजुर
र म चाहिँ सबभन्दा धेरै चाहिँ हाम्रै आज यो पोखरामै आएर त्यो भन्न पाउँदा खुसी पनि लाग्छ।
हजुर
आदरणीय दिजु हरिदेवी कोइरालाको चाहिँ म सानैबाट एकदम त्यो घर फर्की आउनुहोस् मेरो हजुर भन्ने चाहिँ एकदम नजानी नजानी पनि गुनगुनाउँथेँ अरे।
हजुर। अहिले गुनगुनाउनु मिल्छ थोरै दुईले?
एकदम फेरि दिजूले गाली गर्नु होला, तर म माफी माग्दै जस्तो हुन्छ है।
होइन, तर पनि हजुर,
मेरो स्वामी परदेशमा गएको, परदेशमा गएको, धेरै भयो के खबर नआएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर।
मिठो गीत गाउनुभयो।
धेरै धन्यवाद छ दिदीसँग म फेरि चाहिँ क्षमा प्रार्थी छु, तर कस्तो भने एकदम मनपर्ने गीत हो, यहीँ आएर गाउन पाइयो।
त्यसपछि बाल्यावस्था हुँदै चाहिँ अब आफूले पनि गाउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँमा?
हजुर, त्यो चाहिँ 54 सालतिर मेरो आदरणीय जेठाजु चाहिँ इन्द्र यात्री, उहाँ चाहिँ इन्द्र पुन, उहाँहरूको ग्रुप चाहिँ हामी रेकर्डिङको लागि ल एकदम यस्तो राम्रो स्वर छ ल भनेर चाहिँ उहाँहरूले भनेपछि हामी चाहिँ काठमाडौँ आइयो।
हजुर हजुर
अनि अब रेकर्ड पनि गरियो हाम्रो लिबाङ बजारमा भन्ने राम्रो चलेको।
हजुर
त्यस पछाडि चाहिँ लगभग लगभग आउने जाने क्रम भयो र 59देखि चाहिँ एकदम अनवरत काठमाडौँमै बसेर अहिलेसम्म आज यत्रो वर्ष भयो।
हजुर। यो समयसम्म स्थापित हुनुहुन्छ।
हजुर हजुर, एकदम
तपाईँले जे सोचेर यो लोकगीत सङ्गीतमा हात हाल्नुभयो त्यो प्रकारको पाउनुभएको थियो सुरुवातका दिनमा?
एकदम म चाहिँ यो मानेमा चाहिँ म आफूलाई भाग्यमानी कलाकार भन्छु।
हजुर
पहिल्यैदेखि सुरुदेखि नै मैले चाहिँ अरूको लगानीमा, नत्र चाहिँ त लाखौँ लगानी लाग्छ होइन गीत सङ्गीतमा जम्नको लागि होइन, तर मैले चाहिँ सुरुदेखि नै अरूको गीत गाएर र चाहिँ पारिश्रमिक पनि जति हुन्छ होइन पाएर गाउन पाउने कलाकार।
हजुर हजुर हजुर
र सुरुदेखि नै हाम्रो जस्तो अब चाहिँ Jharna Sangeet recording studio, Rima recording studio, त्यसै गरेर हाम्रो चाहिँ हाम्रो भगवान श्रेष्ठ सरहरूको Ranjana music private limited, अनि त्यस पछाडि आएर लक्की प्रोडक्सन, आशिष म्युजिकको हाम्रो रामजी पन्तको होइन आशिष म्युजिक लगायत सम्पूर्ण धेरैभन्दा धेरै चाहिँ हाम्रो चाहिँ कम्पनीहरूले हामीलाई लगानी गरिदिनु भयो।
हजुर हजुर हजुर
जस्तो क्याम्पस पढ्न आउनेहरू होइन, ढल्क्यो जवानी, रातो साडी भुइँमा, धेरै गीतहरू चाहिँ कम्पनीले लगानी गरिदिनु भयो।
हजुर हजुर
र पछिल्लो समयमा चाहिँ अब अलिकति कम्पनीबाट लगानी अब अलिकति हुन्छ रिटर्न आउने, जस्तो अब चक्काको जमाना, त्यसै गरेर हाम्रो चक्काको हजारौँ हजार चक्का हामीले सिग्नेचर गरेर बेच्नु पर्थ्यो होइन, त्यो जमाना गएपछि भिसिडीको आयो।
हजुर।
भिसिडी पछि चाहिँ अब यो मेला महोत्सवतिर ढल्किन थालेपछि उहाँहरूले रिटर्न पाउनु भएन।
त्यता ढल्किनु। हजुर
जब रिटर्न नपाएपछि लगानी गर्न त डराउने त्यो कुरा हो नै होइन।
हजुर।
त्यसपछि चाहिँ मैले आफ्नै कम्पनी स्थापना गऱ्यौँ हामीले चाहिँ।
अहिले अहिले कस्तो छ अहिले यो?
अहिले पछिल्लो समयमा पनि राम्रो छ होइन। अब एक चिज नभए एउटा चिज छ कि। र सुरुदेखिको मेरो आफ्नो कुरा भन्दाखेरि चाहिँ मैले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ हुन्छ नि म्युजिसियनहरूसँग बसेर रेकर्ड पनि गरियो।
हजुर हजुर
त्यस पछाडि चाहिँ अब यो जुन प्रविधि चाहिँ विकास भयो होइन, अब त्यसमा पनि अब अहिलेसम्म छौँ नै होइन।
हजुर हजुर
र कस्तो भने चक्का बेच्नेदेखि लिएर भिसिडी बेच्नेदेखि लिएर अहिले युट्युब पेपल छ होइन, योसम्म चाहिँ सबै अनुभव मैले चाहिँ गर्न पाएँ।
हजुर। तपाईँ खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
र जस्तो अब पछिल्लो समय त्यतिखेरका चलेका कलाकारहरूले यसरी प्रत्यक्ष दर्शकहरूसँग भेटघाट गर्ने मौका पाउनु भएन, तर हामीले त यो कार्यक्रम देशमा विदेशमा होइन प्रत्यक्ष दर्शकहरूसँग भेटघाट गर्ने मौका पनि पाइयो होइन।
हजुर हजुर। त्यो मानेमा भाग्यमानी।
एकदम म आफूलाई भाग्यमानी सम्झिन्छु। र त्यही हो, त्यतिखेरको बजारदेखि यतिखेरको जुन फड्को मारेको बजार छ छुट्टै डिफ्रेन्ट छ, यहाँसम्म पनि म चाहिँ जमिरहेको छु लामो समयसम्म, सबैको आशीर्वाद र मायाले गर्दा हो।
हजुर। अहिले लोकगीत सङ्गीत कहाँ छ, कहाँ पाउनुहुन्छ हरेक यो सङ्गीतहरूको बिचमा?
अब यस्तो हो, अलिकति मोडर्न भयो, ओहो पहिलेभन्दा अलिकति बिग्रियो कि अथवा होइन हामीले चाहिँ केही गऱ्यौँ कि भन्ने पनि हुनुहुन्छ होइन।
हजुर
कतिपय हाम्रा चाहिँ दर्शक महानुभावहरू जो अलिकति पुरानो डिजाइनको हुनुहुन्छ, तर म चाहिँ अझ यो हाम्रो चाहिँ लोकगीत लोकसङ्गीत अझै धेरै चाहिँ मौलाएको, अझ धेरै फस्टाएको, जस्तो पहिले चाहिँ हाम्रो गाउँमा सीमित थियो भने अहिले चाहिँ सहरमुखी पनि भएको होइन।
हजुर हजुर हजुर
अब भयङ्कर ठुला ठुला अब चाहिँ ठाउँहरूमा होइन लोकगीतले स्थान चाहिँ जमाएको र स्वदेश त भइहाल्यो, विदेशसम्म पनि यसले चाहिँ धेरै नै ठुलो बजार चाहिँ ओगटेको मैले पाउँछु।
हजुर
यस मानेमा चाहिँ राम्रो भएको छ। अलिकति हुन्छ नि उसको श्रृङ्गार अलिकति डिजाइन चाहिँ थोरै होइन अलिकति फरक भएको होला। पहिले जस्तो एउटा सारङ्गी, एउटा बाँसुरी होइन, अब चाहिँ एउटा मादलमा मात्रै सीमित थियो भने अहिले अक्टोप्याड, अहिले चाहिँ गिटार होइन, अब अलिकति स्टाइलिस लुक होइन, स्टाइलवाला भयो लुक, तर पनि नयाँ जेनेरेसनलाई हजुर समेट
हजुर हजुर हजुर। नयाँ नयाँ पुस्ताका जति ती नयाँ जेनेरेसन जुन प्रवेश गरिरहेका छन् यो क्षेत्रमा, उनीहरूमा कतिको त्याग, तपस्या, साधना कस्तो देख्नुहुन्छ?
हजुर। अब राम्रो हुनेको त मैले अब राम्रै देख्छु, तर अलिकति चाहिँ आफू कमजोर, प्रतिभाले कमजोर, तर चाहिँ पैसालाई होइन हाबी बनाएर अनि त्यो गर्ने र चाहिँ थोरै भए पनि नराम्रो कुराहरू गरेर अनि के त अब सकेसम्म नाम होस् भन्छ मान्छेले, तर नाम नभए पनि बदनामै भए पनि होस् न त, तर भन्ने ओ भाइरल हुने हो, त्यो सोच भएको साथीहरू पाउँछु मैले नयाँ चाहिँ।
हजुर हजुर हजुर। अहिले त भाइरल हुने। हजुर।
त्यो चाहिँ बिल्कुलै चाहिँ राम्रो होइन। म चाहिँ के भन्छु भने
तपाईँ त यो मैले प्रसङ्ग किन जोड्दैछु भने तपाईँ त राष्ट्रिय लोकगीत प्रतिष्ठानको पनि त्यो मेम्बर हुनुहुन्छ, त्यहाँभित्र चाहिँ हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर, म उपाध्यक्ष। हजुर
एउटा अझ जिम्मेवारी बोध हुनुपर्छ तपाईँहरूको, किनकि तपाईँहरू त्यहाँको अभिभावक हो।
हजुर हजुर।
तपाईँहरूको यो सङ्गठनले आफ्ना कलाहरूलाई सुरक्षित गर्नको लागि, त्यसलाई अझ खारिनको लागि, अझ राम्रो बनाउनको लागि के भूमिका निर्वाह गरेको छ?
यो चाहिँ हामी अब सामूहिक कदम चालिरहेका छौँ। अब एक्लै भन्दा पनि समूहमा बल, एकतामा बल हुने भएको कारणले नै लोकदोहोरी प्रतिष्ठानमा हामी चाहिँ आबद्ध भएका हौँ र थुप्रै कलाकारहरू त्यसमा छौँ।
हजुर हजुर हजुर
र अहिले म जुन वेशभूषामा छु यो हुनुको कारण पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गर्दा हो।
हजुर हजुर।
र धेरै कलाकारहरू हजुर हजुर एकदम गर्छु र अरू साथीहरूले पनि त्यो गरेको मैले पाउँछु।
तपाईँ आफूमा जिम्मेवारी बोध भएको महसुस गर्नुहुन्छ? हजुर हजुर
थुप्रै विकृतिमूलक चाहिँ गीतहरू चाहिँ हामीले ब्यान पनि गरेका छौँ, युट्युबमा आइसक्दा पनि हटाउन पनि लागेका छौँ होइन।
हजुर हजुर।
र अहिले धेरै साथीहरू यो अहिले जुन अवस्था छ योभन्दा अत्यन्तै बिग्रेको अवस्था हुन्थ्यो कि यदि लोकदोहोरी प्रतिष्ठान हुँदैन थियो भने। त्यसमा चाहिँ हजुर सेन्सर बोर्डको कुरा गर्दाखेरि हामीले चाहिँ त्यो डिमान्ड गरिरहेका छौँ र हामी आफैले पनि अहिले चाहिँ प्रतिष्ठानको चाहिँ लोगो अगाडि आएर प्रमाणपत्र प्रतिष्ठानले दिएर आएर अनि त्यस पछाडि मात्रै युट्युबमा चाहिँ अपलोड गर्ने अथवा गीत रेकर्ड गर्ने भन्ने त्यो पनि अवधारणा आएको छ अहिले।
सेन्सरको कुराहरू कस्तो छ? के? हजुर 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 हजुर
अब चाहिँ हामी त्यो पनि गर्छौँ। कतिपय कुराहरू चाहिँ बजारमा गइसक्ने, बजारमा गएर मान्छेले गाली गलोज गरेर टिका टिप्पणी धेरै नै भइसके पछाडि मात्रै चाहिँ हामीलाई थाहा हुने त्यस्तो पनि अवस्था छ।
हजुर हजुर।
त्यसैले शब्ददेखि नै पहिले रेकर्ड गर्ने बेलादेखि नै हामी चाहिँ त्यसको तयारीमा छौँ।
जस्तै स्वर परीक्षाका कुराहरू पनि कहिले कहिले बेला बेलामा आउने गर्छ, कस्तो छ यसको?
हजुर हजुर, एकदम एकदम स्वर परीक्षा पास एकदम गर्दा धेरै नै राम्रो हो। हुन त अहिले चाहिँ के छ भने लगभग यति सय अथवा यतिको हाराहारीमा भएपछि रेडियो नेपालले प्रमाणपत्र दिने भन्ने कुरा पनि मैले त्यो कहाँसम्म सत्य हो सुनेको छु होइन।
हजुर
तर हामीले चाहिँ अब दुःख गरेर पहिला हामीले अब भोइस पास गऱ्यौँ। हामीले त अब अहिले त अझ सजिलो छ, एउटा मात्रै चलेको भाका गाएपछि पास भइन्छ। तर त्यतिखेर त चाहिँ आफ्नै नयाँ क्रिएसन र चाहिँ फरक तालमा 3वटा गीत गाउनु पर्थ्यो हाम्रो बेला चाहिँ होइन।
हजुर हजुर
र पनि दुःख गरेर हामीले गऱ्यौँ। र अहिले साथीहरूलाई पनि म भन्छु, दुःखको फल मिठो हुन्छ। हजुरहरूले चाहिँ एकछिन भाइरल भनेको चाहिँ त्यो खहरे खोला हो के, त्यो चाहिँ धमिलो भएर एकदम उर्लिएर बग्छ होइन।
हजुर हजुर
तर ओहो के रहेछ भनेर मान्छेले एकछिन ध्यान देला, तर त्यो फेरि सुकेर जान्छ कि।
हजुर।
एभरग्रिन सधैँभरि सङ्लो भएर बग्नको लागि त त्यही अनुसारको चाहिँ हामीले सङ्घर्ष गर्नु जरुरी छ।
अर्को महत्त्वपूर्ण कुरा रोयल्टीको बारेमा कस्तो कामहरू गर्दै हुनुहुन्छ?
हजुर, रोयल्टीको बारेमा चाहिँ हामी अब सबैजना हाम्रो यो सम्बन्धी काम गर्ने हाम्रो चाहिँ एमआर सेसन छ होइन।
हजुर
त्यसै गरेर रोयल्टी सङ्कलन समाज होइन, त्यसै गरेर हाम्रो प्रस्तोता समाज पनि हामी सँगसँगै छौँ।
हजुर हजुर
अनि त्यसै गरेर हाम्रो चाहिँ प्रड्युसर समाज पनि र हामी प्रतिष्ठान पनि हामी सबैजना मिलेर चाहिँ विभिन्न ठाउँबाट रोयल्टीहरू सङ्कलन गर्ने होइन।
हजुर हजुर
र सबभन्दा चाहिँ सङ्कलन त भएको छ अलिअलि, तर त्यसलाई वितरण कसरी गर्ने भन्ने कुरामा चाहिँ अहिले हामी अलिकति अड्केको अवस्था छ।
हजुर।
कस्तो भने कसको गीत कतिपटक कहाँ बज्यो त भन्ने कुरामा अलिकति हजुर हजुर अलिकति गाह्रो भइरहेछ, चुनौती भइरहेछ।
त्यसको अभिलेख राख्ने चाहिँ एउटा अलिकति चुनौती भइरहेको छ तपाईँ।
तर त्यो पनि अब बिस्तारै सहज हुन्छ, किनभने विभिन्न माध्यमहरू जस्तो अब मेला महोत्सवमा अथवा चाहिँ गीत अहिले चाहिँ जस्तो युट्युबमा होइन, त्यसै गरेर अब धेरैवटा माध्यमहरूलाई हेरेर अनि जे होस् यो चाहिँ हाम्रो अधिकार हो, कलाकारहरूको बाँच्ने आधार पनि हो।
हजुर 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 हजुर।
रोयल्टी सङ्कलनमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ र कसैलाई लाखा कसैलाई पाखा गर्ने काम पनि गर्नु हुँदैन। यसमा चाहिँ न्यायपूर्वक चाहिँ हाम्रा कलाकार साथीहरूले आफूले चाहिँ पाउनुपर्छ भन्छु म चाहिँ।
जस्तै लामो समयदेखि कोही कलाकार बिरामी भयो, ऊ आर्थिक रूपमा चाहिँ सम्पन्न छैन, त्यस्तो प्रकारका कलाकार जो सर्जकहरू यो क्षेत्र भनेर आफ्नो जीवन बिताएका मान्छेहरू, उनीहरूलाई तपाईँहरूको समाजले कस्तो प्रकारको न्याय गरेको छ?
उहाँहरूलाई चाहिँ हामीले हाम्रो चाहिँ कलाकार कल्याणकारी कोष छ हैन, त्यो चाहिँ अहिले मात्रै त्यो 1 करोडको चाहिँ हामीले त्यसको चाहिँ पुर्याएका छौँ, त्यसको मूल चाहिँ रकम।
हजुर हजुर हजुर
र त्योबाट आएको जुन ब्याज छ, ब्याजबाट चाहिँ हामीले धेरै त्यस्तो चाहिँ दुःखमा हुनुभएको र एकदम अलि हुन्छ नि अब धेरै खतरनाक रोगहरूसँग लडिरहनु भएको साथीहरूलाई हामीले चाहिँ दिइरहेका छौँ।
हजुर हजुर।
र त्यो चाहिँ हाम्रो प्रतिष्ठानमा आबद्ध भएका साथीहरूलाई पनि गरेका छौँ र हामीभन्दा बाहिर हुनुहुन्छ र कलाकार साथीहरू उहाँहरूलाई पनि हामीले चाहिँ गरेका छौँ। जे होस् कलाकार कल्याणकारी कोष सबैको हो,
जस प्रतिष्ठानको काम र कर्तव्य र भूमिकाप्रति चाहिँ तपाईँ सन्तोष गर्नुहुन्छ?
एकदम गर्छु। र
गुनासो बढी के मात्रामा आउँछ कलाकारहरूको तपाईँहरूसँग?
हामीसँग चाहिँ अब त्यस्तो धेरै गुनासो चाहिँ आउँदैन। आबद्ध हुन चाहने धेरै हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ अब हुन्छ नि यो पदको कुराहरूले त्यसमा चाहिँ अब जिल्लाबाट नै हो पहिला सुरुमा होइन, उहाँहरू साधारण सदस्य हुनु पर्यो, त्यस पछाडि चाहिँ जिल्लामा अब एक कार्यकाल खानु पर्यो, एक कार्यकाल खानु पर्यो, त्यसपछि सकेसम्म प्रदेश हुँदै आए राम्रो।
हजुर। त्यसको मापदण्ड के छ? हजुर। जिल्ला हुँदै के क्षेत्र हुँदै के? हजुर
तर जिल्ला अथवा प्रदेशमा जे होस् अब बसिसक्नु भएको साथीहरूलाई चाहिँ केन्द्रमा आउन सजिलो छ।
हजुर
तर कस्तो भने अब भयङ्करै एउटा ठुलो हो प्रतिष्ठान होइन, अब हाम्रो देशैभरिका यत्रो कलाकारहरू र देशमा मात्रै नभएर अहिले हाम्रो चाहिँ विदेशमा पनि थुप्रै देशहरूमा शाखा छ होइन, र असाध्यै धेरै यहाँ अटाउन चाहँदा चाहँदै पनि अटाउन नसक्ने साथीहरूको गुनासो चाहिँ धेरै सुनेको छु मैले।
हजुर हजुर। जस्तै अहिले भर्खर भएको महाधिवेशनमा तपाईँहरूको साधारण सदस्य सङ्ख्या कति?
हाम्रो साधारण सदस्य सङ्ख्या चाहिँ अब त्यसलाई चाहिँ हामीले 50 जना बराबर एकजना चाहिँ प्रतिनिधि आउने हो, 50 जना बराबर एकजना प्रतिनिधि भनेपछि 1347 प्रतिनिधि हुनुहुन्थ्यो।
हजुर। ओ, भनेपछि 1347 इन्टु 50 भनेपछि ठुलो सङ्ख्यामा कलाकार।
1347 इन्टु 50 गर्नुहोस्, त्यति धेरै हुनुहुन्छ ठुलो सङ्ख्यामा। हजुर
यति ठुलो सङ्ख्यामा कलाकारहरू नेपालमा स्थापित कतिपय भएका छन्, कतिपय हुन खोजिरहेका होलान्, कतिपय सङ्घर्ष गर्दै होलान्।
हजुर।
कस्तो छ अवस्था?
अब अवस्था त कस्तो छ भने हामीले नै गर्ने हो क्या यसलाई। अवस्था सुधार अथवा यतिका धेरै आउनु हाम्रो लागि खुसीको कुरा हो।
हजुर
हामी धेरै धेरै भयौँ। म रोल्पा कलाकार समाजको पनि अध्यक्ष हो।
हजुर
रोल्पा कलाकार समाजमा मैले एउटा मात्रै गीत रेकर्ड गरेको र एउटा मात्रै भिडियो गरेको, त्यसै गरेर वाद्यवादक साथीहरू र त्यो कलाकारहरू कति हुनुहुन्छ त भनेर मैले चाहिँ हामीले चाहिँ त्यो पदाधिकारी साथीहरू र सदस्य साथीहरू हामीले चाहिँ बसेर मैले त्यो लेखेर त्यो लेख राख्दाखेरि हजुरको लगभग लगभग 273 जना त हाम्रो रोल्पा एउटा जिल्लामा मात्रै हुनुहुन्छ होइन।
हजुर
अझै त्यहाँ चाहिँ अब न्यु कति हुनुहुन्छ होला, त्यहाँ त्यो रेकर्ड राख्न बाँकी छुट्नुभएको कति हुनुहुन्छ होला।
हजुर।
त्यो लहरको भित्र पनि हुन्छ नि लहलहीमा रहरले आउने भन्दा पनि साँच्चीकै प्रतिभा भएर आउने होइन, राम्रा साथीहरू कति हुनुहुन्छ त, त्यसलाई चाहिँ हामीले चाल्नुपर्ने छान्नुपर्ने अवस्था छ,
प्रतिभा भएको साथी चाहिँ यो क्षेत्रमा आएर बाँच्न सक्ने अवस्था छ?
एकदम छ। किनभने हाम्रो चाहिँ हामीले लोकदोहोरी प्रतियोगिता गर्दा राम्रो राशि छ होइन, लोकगीत प्रतियोगिता गर्दा उहाँहरूले जित्नेले पाउने राशि राम्रो छ होइन।
हजुर हजुर हजुर
अब आइडलका कुराहरू छ, अस्ति मात्रै लोक आइडल भयो होइन, राम्रो राशि थियो।
हजुर।
त्यसैले अब राम्रो प्रतिभा भएको मान्छेहरूलाई चाहिँ राम्रो छ। तर प्रतिभा छैन जसरी पनि म चाहिँ आउनै पर्छ, म हुनैपर्छ भन्ने साथीहरूले चाहिँ सकेसम्म आफूलाई चाहिँ निखार्नुपर्छ भन्छु म चाहिँ।
हजुर, मेहनत, लगन र त्यही अनुसारको समय दियो भने त्यस्तो प्रकारको कलाकारहरू सफल हुन सक्नुहुन्छ।
हजुर, मेहनत, हजुर एकदम, हजुर हजुर एकदम एकदम।
यो सफलताको भिडमा आफूलाई कहाँ पाउनुहुन्छ तपाईँले?
म चाहिँ यो भिडभन्दा पनि अलि माथि, अब चाहिँ त्यो भिडभित्र म चाहिँ अटाउँदिनँ जस्तो लाग्छ होइन।
हजुर हजुर
किनभने अब त्यहाँ चाहिँ हाम्रा नयाँ साथीहरू जुन नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले संरक्षण गर्ने त्यो स्थान चाहिँ हामीले ओगटिदिनुहुन्न भन्छु म चाहिँ।
हजुर हजुर। तपाईँले सोचे जस्तै नयाँ पुस्ताहरूले तपाईँलाई हेर्ने दृष्टिकोणमा त्यो प्रकारको पाउनुहुन्छ कि पाउनुहुन्न फेरि?
त्योभन्दा अलिकति बाहिर। एकदम एकदम पाउँछु, किनभने उहाँहरू सबैले रेस्पेक्ट गरेरै, उहाँहरूले सबैले माया गरेरै होइन, एउटा चाहिँ सार्वजनिक अथवा चाहिँ यो पद धारण गर्ने हो कि यो पद पाउनमा एकदम गाह्रो छ होइन।
हजुर हजुर त्यसमा त दुई मात्रै छैन, त्यसमा त दुई मात्रै भएन, गाह्रो छ।
उहाँहरूले निर्विरोध बनाउनुको कारण होइन, सर्वसम्मत हुनुको कारण, यो सबै कुराले हो नि त।
त्यसमा त दुई मत छैन।
हामीले हुन त चेक गर्ने, ल यो कारणले गर्दा म यस्तो भएँ है भन्ने चेक गर्ने कसी त केही छैन, तर मसँग धेरैले चाहिँ मलाई माया गर्नुहुन्छ है, मलाई त्यो रेस्पेक्ट गर्नुहुन्छ, नयाँ जेनेरेसनले पनि मलाई त्यो सम्मान गर्नुहुन्छ।
हजुर हजुर
त्यसैले म कतिपय कुराहरू चाहिँ सुन्ने पनि गरेको थिएँ महाधिवेशनमा पनि।
हजुर।
राधिका दिदीले त्यही त्यो पद उहाँले उ गर्नुहुन्छ भने त्यसमा चाहिँ म जाँदिनँ है भनेर नयाँ बहिनीहरूले, नयाँ साथीहरूले होइन, उहाँहरूले चाहिँ त्यो रेस्पेक्ट गरेको त्यो भनेको मैले चाहिँ सुन्नमा पाएको थिएँ।
हुन्छ, तपाईँहरूको हक अधिकारको कुरा गर्दा गर्दै अलिकति गीत सङ्गीतको कुरा गर्न मन लाग्यो।
कतिपय हजुर।
राधिका हमाल भनेर कुन गीतले चिनिनु भयो तपाईँ?
मलाई चाहिँ यही गीतले चिनायो भन्ने त मलाई लाग्दैन हजुर।
र पनि अलि बढी।
तर त्यस अब दर्शक श्रोताहरूको मन मस्तिष्कमा अलि धेरै बसेको चाहिँ होइन, लगभग 59तिरको दिलको ढोका बन्द गरेर, त्यसपछि ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी होइन, त्यसपछि अझै धेरै चाहिँ हाम्रो क्याम्पस पढ्न आउने होइन, अब पछिल्लो समयमा झोरले है, अब जस उहाँहरूले तिजको गीतहरू पनि
हजुर हजुर हजुर। त्यही सुरुवातकै दिनको एउटा कुनै टुक्का थोरै सुन्नको लागि यत्रो भूमिका बाँध्दैछु मैले।
हस् हस् हुन्छ एकदम। मेरो आदरणीय हाम्रो चाहिँ नारायण रायमाझी सरसँग गाएको गीत हो त्यो दिलको ढोका बन्द गरेर, त्यही सानो गुनगुनाउन चाहन्छु।
हजुर, हुन्छ एकदम।
र हाम्रो आदरणीय चाहिँ रत्न बानिया सर, उहाँ चाहिँ अहिले अस्वस्थ पनि हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। उहाँको किडनी ड्यामेज भएको छ।
हजुर
म रत्न बानिया सरसँग गाएको थोरै र हाम्रो चाहिँ सानो सानो टुक्रा, त्यो चाहिँ हाम्रो गाउँघरतिरको लोकल गीत हो।
हजुर हजुर, हुन्छ, हस्, हजुर
ए के गरेर मैले दिल खोल्ने ढुङ्गै हानी बोलाउँदा दाजु नबोल्ने, मैले दिल खोल्ने ढुङ्गै हानी बोलाउँदा दाजु नबोल्ने, हे ढुङ्गै हानी बोलाउँदा दाजु नबोल्ने। यो चाहिँ हाम्रो रत्न बानियाज्यूसँग मैले झरना सङ्गीतमा रेकर्ड गरेको थिएँ।
हजुर
र अर्को चाहिँ दिलको ढोका बन्द गरेर गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, हाम्रो राजकुमार बगर सरले शब्द लेखिदिनु भएको थियो र नारायण रायमाझी सर मैले चाहिँ गाएका थियौँ।
हजुर हजुर।
रिमा रेकर्डिङले चाहिँ लगानी गरिदिएको भनौँ न।
सङ्ख्यात्मक हिसाबमा कति जति गीत गाउनुभयो
थुप्रै गाइयो, अब अनुमानित त अब हजारौँ भनौँ न।
अनुमानित?
अब मैले चाहिँ एक खालको मात्रै नभएर धेरै खालको, जस्तो देउडा गीत थुप्रो गाएँ होइन, त्यसै गरेर हाम्रो तिज गीत थुप्रो भयो, भजन धेरै नै गाएँ होइन, फाटोफुटो चलचित्रमा पनि गाएँ, हाम्रो लोकदोहोरी त भइहाल्यो, काठे, त्यसै गरेर पूर्वेली होइन, पूर्वतिर छुट्टै, अनि हाम्रो थारू चाहिँ हुन्छ नि भाषाभाषी थारू, त्यसै गरेर हाम्रो मगर गुरुङ होइन, त्यसले गर्दा चाहिँ
हजुर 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 हजुर। भयो। भनेपछि यति धेरै विधाका गीतहरू गाउँदाखेरि आफूलाई सहज बढी मात्रामा कस्तो प्रकारको गीत गाउँदा सहज लाग्छ?
विधाका गीतहरू। हजुर। अब हुन त दोहोरी भएको भएर अब लोकदोहोरी नै आफूलाई सजिलो लाग्छ होइन, तर मैले चाहिँ भाषाभाषीको गीतहरू मैले बुझ्दैन थिएँ र पनि चाहिँ हाम्रो तमैहुला भन्ने चाहिँ गुरुङ राज्य भन्ने हो अरे होइन, तमैहुला भन्ने त्यो गीत गाउँदाखेरि चाहिँ गुरुङ साथीहरूको भन्दा नि अझै राम्रो लवज आयो अरे कि मैले चाहिँ, त्यही भएर हजुर, त्यही भएर म आफूलाई त थाहा हुँदैन, तर उहाँहरूले त्यो भनिदिँदाखेरि मलाई चाहिँ एकदम खुसी लाग्थ्यो।
हजुर हजुर हजुर। त्यो अनुसारको तपाईँले चाहिँ प्रशंसा बटुल्नु भयो। हजुर
तर अब सहज त अब आफ्नो विधा जुन छ सजिलो होइन, त्यही नै लाग्छ।
हजुर। र पनि त्यसमा हुन्छ नि मायाका अनि बिछोडका, हुन त गीत भनेपछि प्रेमसँग सम्बन्धित भइहाल्छ।
हजुर, यसमा चाहिँ म अलिकति डिफ्रेन्ट मत राख्छु। जस्तो अब हामीसँग पीडा, नेपाली मान्छेसँग पीडा धेरै छ होइन, त्यसैले हामीले यो पीडामा पीडा थप्ने खाले होइन कि पीडा बिर्साउने खाले हुनुपर्छ।
हजुर हजुर
त्यही भएर म एकदम सधैँभरि हँसिलो ल खुसी एकदम त्यो गीत गाउने, बाहिर पनि त्यो कार्यक्रम गरेर चाहिँ आउँदाखेरि हो राधिका हमाल जस्तो ल है भनेर हाँस्दै निस्किनु भएको हुन्छ क्या दर्शकहरू, हो त्यो चाहिँ मलाई खुसी लाग्छ।
हजुर।
त्यही भएर त्यस्तै खालको छ मेरो त, एकदम रमाइलो खालको होइन, हँसाउने खालको, नचाउने खालको होइन, हजुर अलि हजुर यसै छ नि यो दुःख त के यस्तो त भनेर जुझ्न सक्ने खालको।
यस मान्छेलाई उमङ्ग एक प्रकारको रमाइलोपन। जीवन के रहेछ राधिकाजी?
जीवन त अब हामी जस्तोले के को परिभाषित गर्नु र, तर एकदम अब सङ्घर्ष हो, एक खालको सङ्घर्षै हो होइन, नमर्दासम्म होइन, जिन्दगी कति छ भन्ने कुरा थाहा छैन होइन, र यो चाहिँ सुख दुःखको होइन, हाँसो खुसीको चाहिँ मिलन जिन्दगी।
र पनि सबैका परिभाषा हुन्छन्, भोगाई सबैको हुन्छ। हजुर हजुर हजुर। आफ्नो आफ्नो जिन्दगी देखेर कतिको सन्तुष्ट हुनुहुन्छ?
अत्यन्तै धेरै खुसी छु म त एकदम। मैले चाहिँ मेरो जीवनसाथी पनि राम्रो पाएको होइन, त्यसै गरेर दर्शक महानुभावहरू सबैको हुन्छ नि एकदम चोखो माया चाहिँ पाएको, पाउने मात्रै गुमाउने भन्दा पनि, त्यही भएर एकदम खुसी।
हजुर। हजुर, त्यही सोध्दै थिएँ, तपाईँले यही लोकगीत सङ्गीतमा लागेर के पाउनुभयो के गुमाउनु भयो भनेर सोध्न लाग्दै थिएँ।
हजुर हजुर, मैले चाहिँ पाएको धेरै छु, गुमाउनु त खासै त्यस्तो खासै केही पनि गुमाएको छैन जस्तो लाग्छ।
हजुर, कहिले कहिले अलिकति कतिपय कुरा देखिन्छ, सुनिन्छ, सबै राम्रा कुरा मात्रै हुँदैनन्, नराम्रा कुरा पनि सुन्नुपर्छ।
हजुर,
त्यस्तो बेलामा कहिले कहिले नैराश्यता छाउँछ कि छाउँदैन?
अब म चाहिँ सकेसम्म यो हुन्छ नि आफूलाई त्यो निराशावादी भनेर त म कहिले पनि उ गर्दिनँ। मैले सबै साथीहरूलाई भन्ने गर्छु चाहिँ सधैँभरि आफूलाई ऊर्जावान बनाउनुपर्छ।
हजुर हजुर
कति साथीहरू चाहिँ इभिनिङमा काम गर्नुहुन्छ अनि भोलि बिहान चाहिँ एकदम धेरै समयसम्म चाहिँ उहाँहरूले त्यतिकै सुतेरै बिताइदिनुहुन्छ, त्यो चाहिँ गर्न हुँदैन भन्नेवाला मान्छे म चाहिँ होइन।
हजुर हजुर हजुर
त्यही भएर मसँग त्यस्तो धेरै निराशावादी कुराहरू छैनन् होइन, मेरो म आफूसँग छैन र अरूलाई पनि म त्यही खालको चाहिँ कुरा बाँडी त्यो सल्लाह दिइरहेको हुन्छु, सजेसन दिइरहेको हुन्छु।
हजुर। सल्लाह चाहिँ सजेस्ट गर्नुहुन्छ।
र सधैँभरि एकदम म चाहिँ अब धेरै अलि हाँस्ने मान्छे पनि हुँ होइन, र भन्ने पनि गर्छु, 1 गुणा खाना, 2 गुणा पानी होइन, 3 गुणा व्यायाम, 4 गुणा चाहिँ हाँस्नुहोस्।
हजुर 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 हजुर।
हाँस्नुभयो भने एकदम चाहिँ धेरै कुराहरू राम्रो हुन्छ, एकदम एकदम भनेर भन्ने गर्छु।
स्वस्थको लागि पनि।
त्यही भएर म निराश चाहिँ हुन हुन्न भन्छु सधैँभरि सबैलाई।
भनेपछि राधिका हमाल सुन्दरी हुनको लागि चाहिँ हाँसो पनि एउटा माध्यम हो, हाँसोको भूमिका पनि ठुलो छ।
एकदम हो, तर फेरि फेरि भोलिबाट नहाँस्नु होला र राधिका हमाल जस्तो भएर त के गर्नु भनेर।
तर राधिका हमाललाई सुन्दरी हँसिली भन्ने मान्छे थुप्रै छन्, अनि त्यो आफूले चाहिँ त्यो अनुसारको त्यो रोल खेले जस्तो लाग्छ लाग्दैन?
वाह, thank you, धेरै धन्यवाद छ।
त्यो हँसिलोपन, अलिकति मजा रमाइलो।
म जे होस् अब आफूलाई चाहिँ हुन्छ नि सानोतिनो कुराले मलाई छुन्न के, जस्तो कतिपय साथीहरू रुगा लागे कि ओछ्यान मुनि पसिहाल्ने हुनुहुन्छ, तर म त सानोतिनो रुगा ज्वरो त म त्यतिकै पचाइदिन्छु कि हेर्नु न।
हजुर हजुर हजुर।
त्यही भएर म मेरो जस्तो कुरा सिक्नुहोस् भन्छु कि सानोतिनो कुराले मलाई छुँदैन। अब छोयो भने चाहिँ एकचोटि ढल्ने होला नि त म। र
भनेपछि सानोतिनो कुराले नसुने राधिका हमाल फुर्सदको समय कसरी व्यतीत गर्नुहुन्छ?
हजुर, फुर्सदको समय पनि त्यही हो, प्रायः त फुर्सद हुँदैन होइन, तर फुर्सद यदि अब निकालियो भने मेरो बच्चीसँग म चाहिँ घुम्न मन पराउँछु, तर कहिलेकाहीँ चाहेको बेला उहाँ चाहिँ बोर्डर्स हुनुहुन्छ, त्यही भएर मिल्दैन।
हजुर हजुर। एकजना छोरी सन्तान हुनुहुन्छ।
मेरो हजुर, मेरो सकिरा पुन, सफल पुन, अनि उहाँलाई चाहिँ कहिलेकाहीँ अब टाइम चाहँदा चाहँदा पनि दिन सकिँदैन।
हजुर हजुर हजुर
र म चाहिँ यसोको बेला चाहिँ रेकर्डिङ पनि मलाई चाहिँ आउँछ होइन, रेकर्ड गर्ने पनि, त्यसै पनि म सर्च गर्छु अलिअलि होइन।
हजुर। भनेपछि टेक्निसियनको रूपमा पनि
त्यसपछि नयाँ गीतहरू, म चाहिँ नयाँ गीतहरू आफूले पनि भाका क्रिएसन गर्ने मान्छे भएको भएर शब्दहरू लेख्ने होइन, त्यही भएर व्यस्तै बनाउँछु म आफूलाई।
अब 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 व्यस्त
खाली दिमाग शैतानको घर भन्छ क्या, त्यही भएर आफूलाई चाहिँ सकेसम्म व्यस्तै बनाउँदा राम्रो हुन्छ।
एकदम एकदम एकदम। अब नयाँ आउने सिर्जनाहरू के के छन् राधिकाजीको?
मेरो नयाँ चाहिँ अब नक्कले भन्ने आउँदैछ, राजु परियार दाइ र मैले गाउने नक्कले भन्ने।
हजुर हजुर
त्यसपछि तिम्रो मेरो फोटो भन्ने छ, र माया त यस्तो होस् नेपालीपन जस्तो होइन, लपन छप्पन नजान्ने होइन, अब झुटो बोल्न पनि नजान्ने, जे होस् एकचोटि माया गऱ्यो भने नेपाली मान्छेले के गर्छ भने सितिमिति धोका दिँदैन क्या, बाहिरको जस्तो अरू हुन्छ नि, अब फरेनहरू जस्तो अथवा हुन्छ नि अरू साथीहरू जस्तो इजिली लिन्छ नि माया, त्यस्तो लिँदैन नेपाली मान्छेले चाहिँ अलिक चाहिँ डिप, अलिक गहिरो अहिले होइन।
हजुर हजुर हजुर
हो त्यही भएर माया त यस्तो होस् नेपालीपन जस्तो भन्ने त्यो तिनवटा गीत चाहिँ आउँदैछ।
हजुर। त्यो तपाईँको जीवनसँग कति मेल खाएको थियो त्यो गीतको?
एकदम मेल खान्छ मेरो।
किनकि तपाईँको
हजुर, मेरो जीवनसाथी। हुन त कति साथीहरूले चाहिँ ओहो राधिकाको त अझै बिहा छैन भन्ने भएन है भन्ने पनि हुनुहुन्छ, त्यो भरममा नपर्नु होला।
हजुर
मेरो बिहे भएको 16 वर्ष अब यो वैशाखमा हुँदैछ, 16 पुगेर 17मा लाग्दैछ होइन, वैशाखको 4 गते।
हजुर हजुर। त्यो पनि प्रेम विवाह
त्यही भएर दुइटै हो हजुर, दुइटै हजुर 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 दुइटै।
दुइटै प्रेमलाई माघी विवाहमा रूपान्तरण गर्नुभयो। त्यो प्रेम विवाहको क्षण आज छोटो सम्झनु न, कस्तो थियो त्यो दिन?
केही पनि थाहा नपाउने, अब त्यो नाम चाहिँ मिल्ने होइन, राधा कृष्ण, कृष्णलाई मनपर्ने राधिका हो, चाहिँ कृष्णबहादुर पुनज्यू हो उहाँ चाहिँ।
हजुर हजुर
एकदम त्यो के त त्यतिखेरको हुन्छ नि लह लहैमा ख्याल ख्यालमै स्याल पल्टिने भन्छन् नि, त्यस्तो भयो।
हजुर
त्यस्तो ओहो ऊ बिना त म त मरिहाल्छु भन्ने टाइपको पनि भएन र छुट्न पनि सकिएन कि, भनेपछि त्यो
हजुर। त्यो मनदेखिको माया, मनदेखिको माया भनौँ न।
के हो त्यो, अब त्यो भन्नै नसक्ने मनदेखिको माया एकदम। Thank you.
भनेपछि
र त्यसरी नै चलिरहेछ अहिले पनि।
हाम्रो बिहे भएर यस्तो भन्ने दुःख अथवा हुन्छ नि अलि श्रीमान श्रीमती भएपछि झगडा सगडा पर्छ भन्छ नि, त्यस्तो छैन कि। हाम्रो चाहिँ के छ भने गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै कि अहिले पनि अहिले पनि।
हस्, सबै सबै यसरी नै बितोस्, हाम्रो शुभकामना छ।
धेरै धन्यवाद छ।
कुनै एउटा मिठो क्षण चाहिँ सुनाइदिनुहोस् न, जुन यो ऊर्जावान राधिका हमालको ऊर्जावान एउटा कुनै अनुभव चाहिँ सुनाइदिनु भयो।
नबिर्सिने टाइपको कुरा, नबिर्सिने टाइपको कुराहरू त धेरै छन् होइन। जस्तो म चाहिँ कुवेतमा गएको, कुवेतमा चाहिँ मैले प्रायः यो चक्काहरू नलाने, कहिले पनि भिसिडीहरू लिएर आउनु भन्नुभएको थियो, नलाने होइन।
हजुर
त्यहाँ चाहिँ थोरै 20 केडी हुँदो रहेछ, त्यो त यति महँगो पैसा हुँदो रहेछ कि चाहिँ पाउन्ड स्टर्लिङभन्दा पनि धेरै।
हजुर हजुर
कसैले त दुई दुईवटा त्यो केडी दिने क्या, 40-40 रुपियाँ केडीको एउटा ऊ है। म त एकदम दङ परेको थिएँ त्यतिखेर एउटा होइन। अर्को दङ फेरि कहाँ परियो भन्नुहुन्छ भने पहिलोचोटि चाहिँ कोरिया गएको, कोरिया त पचासौँ हजारका नोट, एउटै नोट पचासौँ हजारको होइन, लाखसम्मको होइन।
हजुर 1 लाखसम्मको छ।
अनि त्यो देख्दाखेरि एकदम दङ परियो। आयोजकले नि पैसा यति धेरै, ओहो यत्रो पैसा, भने अझ धेरै त ठुलो त के हो भने त्यहाँ रमाइलो त चाहिँ हाम्रो समाजले त सम्मान गर्ने, राधिका हमाललाई त क्यामेरा नै 3.5-4 लाखको चाहिँ क्यामेरा।
हजुर।
अब मलाई चाहिँ के लाग्यो, त्यति ठुलो क्यामेरा कसरी लाने होला, 3-4 लाखको क्यामेरा भनेपछि भनेर दङ परेको थिएँ।
भनेपछि त यहाँ त नेपालमा आएपछि 1 लाखको 10,000 हुन्छ भन्दा बल्ल थाहा भयो।
तर भन्दा बल्ल अनि तर एकदम धेरै माया गर्नुहुन्छ, त्यो माया सबभन्दा ठुलो कुरा हो।
जस माया नै ठुलो कुरा हो।
अनि अर्को कुरा चाहिँ म गुल्मीमा हाडहाडेभन्दा अलिकति माथि चाहिँ त्यहाँ कार्यक्रम, सानो साथी 8 वर्षको साथीले चाहिँ म राधिका हमाल बिना त हुँदै हुन्न, म त घरै जाँदैन, राधिका हमाललाई घर लगेर जाने भनेर चाहिँ उहाँले अड्डी कसेर बस्नुभएको रहेछ।
हजुर
थुप्रो दर्शक महानुभावहरू, अनि चाहिँ उहाँहरू अब साँझ भएपछि त अब घर जान पर्ने होइन, तर उहाँ चाहिँ त्यत्रो भिडबाट चाहिँ परिवारसँगै त्यहाँ चाहिँ स्टेजमा आउनुभयो। अनि मैले चाहिँ उहाँलाई चक्लेट दिएर चाहिँ फगाउनु पर्यो, हजुर पढ्दै गएर एसएलसी गरेर होइन, त्यस पछाडि ठुलो भएर त्यतिखेर त राधिका हमाल त्यतिखेर चाहिँ मलाई हजुरले चाहिँ यस्तै माया गरेर मलाई चाहिँ यो गर्नुपर्छ, प्रपोज हान्नुपर्छ मलाई भनेर उहाँलाई चाहिँ फकाइ फकाइ चक्लेट दिएर पठाउनु परेको थियो।
हजुर ठुलो भएपछि मलाई माग्ने। हजुर
जस यस्ता धेरै कुराहरू चाहिँ मेरो छ, एकदम सम्झनामा छन् होइन। अनि चाहिँ साउदीमा चाहिँ हामीलाई बुर्का लगाइदिँदो रहेछ।
हजुर हजुर
त्यो बुर्का लाउँदाखेरि चाहिँ साह्रै दुःख लागेको थियो, एकदम पुरै संसार अँध्यारो जस्तो। त्यस्तो चाहिँ अब त अप्ठ्यारो फिल गरेँ कि मलाई, हामीलाई चाहिँ हामी लेडिजहरूलाई चाहिँ अन्जु पन्तजी अनि म अनि हाम्रो चाहिँ पूर्णिमा नानु क्याम्पस पढ्न आउनेको मोडल उहाँ, अनि हामी 3 बहिनीलाई चाहिँ बुर्खा एयरपोर्टमै ल्याउँदो रहेछ।
भन्नाले अप्ठ्यारो लागेर कि त्यो बुर्काको तपाईँले फिल गरेर? हजुर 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 हजुर
अनि ओहो हामीलाई त एकदम पनिसमेन्ट दिए जस्तो लाग्यो कि त्यो चाहिँ एकदम म बिर्सिँदैन।
हजुर
तर त्यहाँको नियम त मान्नै पर्यो।
हजुर त्यहाँ गइसकेपछि उनीहरूको देशमा।
अहिले चाहिँ त्यो चाहिँ हट्दैछ अरे, हटोस् पनि, त्यो चाहिँ साह्रै नमजा लाग्ने कुरा।
हजुर हुन्छ, तपाईँसँग मिठो मिठो कुरा गर्ने थुप्रै चाहना हुँदाहुँदै फेरि पनि दिन जुराउँला।
हजुर एकदम।
आजलाई हामी अन्त अन्ततिर छौँ। अन्तमा तपाईँलाई फेरि धन्यवाद दिन्छु, हामीलाई समय दिनुभयो।
हजुर, हजुरलाई पनि।
र अन्तमा फेरि पनि एउटा सोध्छु, मैले कुनै सोध्न छुटाएका अनि तपाईँको मनदेखि म आज यो कुरा भन्छु भन्ने केही कुरा थियो भने?
त्यस्तो केही पनि छैन।
हजुर
अब यो माया अझै बढोस् नघटोस्, किनभने धेरै दर्शक महानुभावहरूको मायाले गर्दा नै यति लामो समयसम्म म चाहिँ हजुरहरूसँग छु, नत्र हामीसँगैका साथीहरू कोही अस्ट्रेलिया कोही अमेरिका बस्ने हुनुभयो होइन।
हजुर
हामी चाहिँ एकदम त्यो सकिँदै सकिँदैन। हुन त उहाँहरूले पनि फेरि चाहेर बस्नु भएको त होइन होइन, अब मन नलाई नलाई पनि बस्नुपर्ने अवस्था हुन्छ कहिलेकाहीँ, तर त्यो अवस्था मलाई नआओस्, आएको छैन, र यो माया चाहिँ बढोस् नघटोस् भन्न चाहन्छु।
हजुर हजुर हजुर
र माया पाउँदै गर्दाखेरि आफूले पनि केही न केही त गर्नुपर्छ, त्यो चाहिँ म अनवरत गर्नेछु हजुरहरूको एकदम।
हुन्छ। तपाईँको यो आउँदै गरेको कुनै एउटा नयाँ गीत दर्शकलाई छाड्दै हामी पनि बिदा हुन्छौँ।
एकदम। आइ नक्कलीले हेरेको टोलाई मैले पनि छोड्दिनँ नबोलाई, हे नक्कलीले हेरेको टोलाई मैले पनि छोड्दिनँ नबो, हाय मैले पनि छोड्दिनँ नबोलाई।
हस्, thank you.